कस्तो होला?
निस्ता जोडिहालेछौ के रे मेरो छोरासँग रिस्ता? कस्तो तिम्रो सुरेनको बाउ।
छोडिदिनु अङ्कल अहिले।
अङ्कल त्यति साह्रो बुढो पनि छैन हौ अङ्कल भन्ने। गुलाबको फुलको मतलब के हो? ए गाँठो होइन, गाँठो।
ए गाँठो होइन, गाँठो।
अहिले बोल्ने बेला हो।
त्यही भनेको अहिले पढ्ने बेला हो, यो टाइममा त पढ्नु पर्यो, पढाइमा ध्यान दिनु पर्यो। +2 क्लियर गरिसकेपछि सोचौँला भन्ने कुरा हो कि मेरो चाहिँ।
पापीहरू।
पापीहरू।
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्कै एउटा नयाँ सरप्राइजमा। कताबाट पछाडि कालो मान्छे झुल्कियो भनेर तपाईँ चिन्ता लिँदै हुनुहुन्छ भने जे होस्, पहिला पहिला डे वानमा सरप्राइज गर्दाखेरि क्यामेरा लुकाएर खिच्ने ऊ पनि थियो होइन।
है गोरै देखेको छु।
पहिलो सरप्राइज आशिकीले, अनि त्यसपछि उसले होइन यस्तरी लुकाएर खिच्थ्यो होइन।
हो।
ऊ पनि कालै छ होइन, सुरेश पनि कालै छ, खोइ मोटे पनि मसँग सहकार्य गर्ने पनि सब कालै हुन्छ, म मात्रै अलिकति सुरेश रिसाउला यार।
दाइ सुरेश भन्दा त अलिक गोरै छु।
ल आज चाहिँ हामी धेरै लामो समयपछि अनुप र म चाहिँ मनसँग मन जोड्नको लागि बिरौटा जाँदैछौँ। यो सरप्राइज पठाउनु भएको चाहिँ आमा बाले बाहिरबाट छोरीको लागि आज परेको जन्मदिनको लागि। तिमी कति सालपछि हिँड्यौ मसँग?
लगभग 2 वर्ष त।
तिमी र म हिँड्दा कतिवटा सरप्राइज पाइयो?
अब कति गरे गरे नि त्यो गनेर साध्यै छैन,
कति रुनी त यति थियो यति थियो है।
गनेर साध्यै छैन त्यो त।
2 वर्षपछि आज काले मसँग सरप्राइजमा जाँदैछ। अनि नानी चाहिँ भर्खर 9 क्लासमा पढ्नुहुन्छ। अनि के स्टोरीमा गरौँ भनेर भनेको थिएँ, अनि उहाँले चाहिँ यो स्टोरीमा गरिदिनु भनेर भन्नुभयो। अनि मैले भने 9 कक्षाको नानीलाई चाहिँ त्यो स्टोरी भन्नाले अब उहाँले प्रेम माया प्रेम सम्बन्धी बोयफ्रेन्डको कुरा गरिदिनु भनेर भन्नुभयो होइन। अनि मैले त्यस्तो त नगरौँ भयो, 9 कक्षा भनेको अन्डर एज हुन्छ होइन, त्यो नगरौँ भनेको होइन, गरिदिनु त्यही गरिदिनुहोस्। अहिलेको जमानामा 8-9 कक्षामा बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ छ कि छैन हामीले थाहा पाउनु पऱ्यो नि हाम्रो बच्चाको भनेर भन्नुभयो होइन।
त्यो नि राम्रो कुरा हो त्यो त।
उहाँले त्यसो भनेपछि उहाँलाई थाहा पत्ता लगाउनु मन छ भने त अब गरिदिनै पर्यो भन्ने हिसाबले मैले कसरी नाइ भन्नु। र मैले चाहिँ जे होस् 9 क्लासमा पढ्नेलाई त्यो स्टोरी नगरौँ भनेर भनेको थिएँ, उहाँले गरिदियो भनेर भन्नुभएको छ, म गरिदिन्छु होइन।
गर्नै पर्ने। अब यस्तो फ्यामिलीबाट हामीले अब स्वीकृति पाउँछ भने हामीलाई गर्नु ठुलो कुरो होइन नि त्यो त।
कतै आज काले बोयफ्रेन्ड बन्ने त होइन, आज मुड छैन,
होइन, त्यस्तो हुन नि बिचरा मुडै छैन, मेरो मुड अफ छ, त्यही नि हाँसिरहेको छु।
टेन्सन छ उसलाई, बिजोग छ, बिजोग भयो उसलाई है, दिमाग खराब भयो।
हो, दिमागको त भनेर भनौँ
कतैबाट दिन्छन्, दिनुपर्ने ठाउँमा ल्याम ल्याम खाइदिन्छन्, चाबी ठोक्देखा नि यिनीहरूले एक ठाउँमा।
त्यस्तै छ, ल्याम्म ल्याम्म भइरह। ठोक्नु बाध्यता परेर ठोक्यो नि त्यो त।
ल यो चाहिँ 9 क्लासमा पढ्ने नानीलाई हामीले त्यस्तो स्टोरी नगरौँ भन्ने भनेको थियो, तर उहाँहरूले हुन्छ त्यही स्टोरी गरिदिनुहोस् भनेर भन्नु भइसकेपछि आज हाम्रो स्टोरी चाहिँ त्यही नै हुन्छ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी नेपालको जुनसुकै ठाउँमा पुग्छौँ, जसको लागि 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म अवश्य नै पुग्छौँ, होइन त काला?
पुग्छौँ, 100% पुग्छौँ।
अनि पहिला पहिला मलाई एडिट गर्न आउँथेन, सरप्राइजको भिडियोहरू एडिट गर्ने काले हो। अनि जति बेला अनिमेशले फेरि मलाई एडिट गर्न सिकायो, अनि काले पनि बिजी हुन थाल्यो। त्यसपछि आफैले यसो होइन काम चलाइराखेको छु होइन।
सधैँ अर्काको त्यो भरमा बस्नु हुन्न कि, आफूले पनि अलिअलि सिकिराख्नु पऱ्यो नि त्यो त।
त्यो चाहिँ फेरि मलाई थाहा छ होइन। टक्क जस ठिक छ। अब धेरै लामो ग्यापपछि अनुप र म हिँडेको छौँ। अनुपले र मैले गरेको सरप्राइजहरू बवाल बवाल भएको नै हो। आजको सरप्राइज हेरौँ कस्तो हुन्छ, बवालै हुन्छ होला। हामी चाहिँ ट्याक्कै ड्याम साइडमा छौँ है, फेवातालको यो किनारा।
Let's see, हेरौँ।
अब यहाँबाट उ त्यहाँ तल चाहिँ ड्याम, त्यो भएर यो ठाउँको नाम ड्याम साइड। ड्याम साइडबाट केही तल अब हामी बिरौटा आजको सरप्राइज प्याकेज लिएर जाँदैछौँ जामकाला होइन।
ल जाऊँ जाऊँ, यसो हेरौँ त हुन्छ।
जाम मनसँग मन जोडौँ, लभ इमोसन मुमेन्ट्स कैद गर्छौँ हामी, बवाल कैद गरेर तपाईँलाई दिने छौँ आजको भिडियोमा। नेपालभरि जुनसुकै ठाउँमा पुर्याउनुहोस्, हामी जान तयार छौँ है, होइन काला?
हो नि भाइ,
हामी जहाँ पनि पुग्छौँ सरप्राइजको लागि। टाइटलै छ मनसँग मन जोड्दै। अब सिधै बिरौटा आजको हाम्रो डेस्टिनेसन। चट्ट लाएर काले र म लोकेसन आइपुगेछौँ। निस्ताले गाँसिहाल्यो मेरो छोरासँग रिस्ता।
अब त्यही रिस्ताको कुरा गर्दैछौँ हामी, काले अनि म खुसुक्क हेलो भन्दैछ भनेपछि बुझ्नु होला नि कसको फोन आयो होला। ल, हामी आइपुग्यौँ यहाँ। निस्तालाई चाहिँ हामी चट्ट लाएर यो बिरौटाको फाँटमा मजासँग कुर्दैछौँ हामी सरप्राइजको लागि। यो मोमेन्ट्स क्याप्चर गर्ने प्रयास आज हाम्रो भिडियोमा देखाउँछौँ। काले त कुसु कुसु गरेछ, कुसु कुसु कोसँग होला। यस्तै छ जवानी केटाहरूको है। ल, केही बेरमा हामी चड्याङ्ग कथावस्तुमा छिर्छौँ। ल, निस्ताको घरभित्र अब हामी पिस्ता। निस्ताले लगाइहाल्यो मेरो छोरासँग रिस्ता। अब घर चाहिँ कुन चाहिँ किस्ता? ल, झर्दिन रिस्ता। सबै उता खोलिन्थ्यो, यो चाहिँ बाहिर खोलिँदो रहेछ।
नयाँ डिजाइन।
निस्ता छ होला। निस्ता, निस्ता गुरुङको घर यो कि उता? ए, उता हो क्या हो? काले, काले मुला। सरी है, सरी। ओइ, अब यही घर हो, होइन र? निस्ताको घर यही हो?
खै, म त, हामी त चिन्दैनौँ, खै।
अच्छा।
निस्किनु भयो, सोध्नु न।
बहिनी। हिल पोइन्टमा पर्छ नि नानी।
ए, त्यहाँ चाहिँ सेकेन्ड फ्लोरमा बस्नुहुन्छ।
सेकेन्ड, फर्स्ट, सेकेन्ड, योभन्दा माथि। त्यही त, ठिकै रहेछ घर त। निस्तालाई बोलाइदिनु न एकछिन है। माथि आउने? तलै बोलाइदिनु भयो होइन? तलै बोलाइदिनु त। ठिक छ। आउनु। आउनु यहाँ। के भयो? चिन्यौ? नमस्ते गरेको हो कि मुख ढाकेको हो कि के गरेको हो? ए, चिन्यौ मलाई? के? के भन्छ? म सुरेनको बाउ। कस्तो को? तिम्रो सुरेनको बाउ।
चिन्दिनँ मैले।
अब
चिन्दिनँ? बॉयफ्रेन्ड, तिम्रो बोयफ्रेन्ड सुरेनको बाउ।
ला, ल, ल, मैले भिडियो हेर्थेँ, मैले ठ्याक्कै थाहा पाएँ। तिम्रो बोयफ्रेन्डले बोलाएर लु पठाए जस्तो छ आज।
होइन।
होइन?
आज पोल बसौँ क्या हो?
कहाँ नआउने? एकछिन बस्नु न। अनि पोल खोल्लेला जस्तो छ आज।
प्र्याङ्क गर्नुभएको।
कस्तो प्र्याङ्क गर्ने हो र फेरि?
म त त्यत्तिकै बोलेको।
अनि?
होइन, मैले भिडियोमा देखेको थिएँ। हजुर। खै।
निस्ता।
भिडियोमा देखेको थिएँ के अरे?
कस्तो भिडियोमा देख्ने हो र? अनि?
टिकटक भिडियोमा।
मलाई?
अँ।
बरु मेरै छोरीले चिन्दो रहेछ तिमीलाई।
अनि? अँ। निस्ता, जोडिहालेछौ के अरे मेरो छोरासँग रिस्ता?
ला।
अनि
हामी त अचम्म लाग्यो माथि।
के हो विचार? निस्ताले जोड्यो मेरो छोरोसँग रिस्ता। आउनु न हो, त्यही लभको कुरा गरेको।
होइन।
अहिले होइन को यहाँ आफ्नो अनि आफ्नो मान्छे आयो भयो भनेर होइन भने।
सब होइन।
कसम?
चिन्दिनँ मैले।
यसरी खाऊ कसम ल, होइन भने अझै।
कसरी आन्सर
अनि
हामीलाई थाहै छैन झन्।
मलाई के थाहा छैन मलाई।
सुरेन।
खोइ को हो सुरेन? अहिलेसम्म।
तिम्रो बोयफ्रेन्ड के? ज्वाइँ ल्याउला जस्तो लाग्यो, ज्वाइँ ल्याउला जस्तो लाग्यो। हो।
होइन।
पढाइ कस्तो हो? मेरो त लुवा देख छोरो। हेर। ए, यिनी नि फेल हुन्छन्, मिल्यो बराबर।
आफू जस्तै खोजेको छु नि।
निस्ताले कसरी गाँसेको मेरो छोरासँग रिस्ता? यसो सुनौँ न कहानी। स्कुलमा फेभरेट टिचर को हो?
मेरो?
अँ।
शिशिर सर।
शिशिर सर। अच्छा।
छिटो हेर्ने भए आइज।
म
दाइ आँखा के अरे, यो त गर्नु।
मम्मीहरू आथे आथे र दिदी, मम्मी बाबा
विदेश।
विदेश।
निस्ताले के?
निस्ताले गाँस्यो मेरो छोरासँग रिस्ता। कस्तो जे पाए त्यही हो र म त्यत्तिकै पागल बौलाहरूमा यत्तिकै आउनलाई यहाँ ऊ यहाँ सोध्नु न ल, सोध्नु ल, हो कि होइन? सोध्नु न ल।
होइन भनेर कान्छी कान्छी होइन। अह। खोइ।
अनि नत्र म कसरी आएँ मेरो छोराको लागि म यहाँ?
होइन।
सुरेन।
होइन।
हो।
भनेर कान्छी।
हो त, अहिले आफू नगए त होइन भनिहाल्छ नि। ल सोध्नु त, हो कि होइन?
होइन।
अनि ल हेर्नु हेर्नु त, 9 कक्षा पढ्दा पढ्दा ल परेर।
नौमा पो हो चाहिँ।
हजुर।
ए।
मेरो दिदीलाई फोन दिनु न, म अहिले बाहिर छु, म अब घर आउँछु।
होइन या, पहिला यहीँ यहाँ नानीलाई सम्झाउनु पर्यो।
म घर आएर म बाहिर कसरी बोल्ने हो र हजुर पनि?
होइन, यहीँ भन्नु न, सुनिराखेको छ त उसले। छोडिदिए, पढाइमा ध्यान दे भन्नु के, मेरो छोरो बिग्रियो।
तपाईँको छोरालाई पनि
मेरो छोराले त भाटै भाटाले हानेर आएको हो।
हो, अब बहिनीलाई यसले हो नि त, छोडिदिनु अङ्कल अहिले।
अङ्कल?
सम्झाइदिन्छु।
त्यति साह्रो बुढो पनि छैन हौ अङ्कल भन्ने।
अङ्कल आन्टी फेरि छोड्नु त।
होइन, यहाँ सम्झाइदिन्न।
मेरो बहिनीलाई मै सम्झाउँछु म घर आएर।
निस्ताले मेरो छोरोसँग कसरी गाँसेछ रिस्ता सोध्न आएको। भनिदेऊ न, कसरी मन पराएको तिमीले भनिदेऊ त।
म चिन्दै चिन्दिनँ।
भन न, कसरी मन पराएको मेरो छोरोलाई, ल भन त।
खोइ थाहा छैन, चिन्दिनँ कि मैले।
अँ, हाँसेर नटार।
चिन्दिनँ। नचिनेको मान्छेलाई अनि मैले कहाँबाट हो भन्ने त नि।
म निस्ता गुरुङ भनेर मैले कसरी चिनेँ?
खै के थाहा?
मैले घर ठ्याक्कै कसरी चिनेँ? मेरो छोरो यहाँ आएको रहेछ, त्यही भएर त मलाई ठ्याक्कै देखाएर यहाँ लिएर आयो। त्यसलाई त भाटै भाटाले हानेछु मैले। ओ दिदी, निस्ताको दिदी, सम्झाउनु न भनेको।
आज बर्थडे पनि हो चाहिँ।
पार्टी?
आज बर्थडे पार्टी दिने भनेको।
हो, त्यही बर्थडे भनेर यहाँ फुलको बुके पठायो मेरो छोराले, यहाँ सुरेनले यहाँ यी। ल हेर्नु न यहाँ, यी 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 ल सुरेनले।
हाम्रो कस्तो थाहा हुन्छ त?
दिदीलाई फोन गर्नु त, फोन गर्नु त, यो फुलको बुके पनि देखाइदिन्छु कि म अघिको दिदीलाई। भर्खरै गर्नुभएको थियो नि उहाँलाई। के हो त यो? यो गुलाब, गुलाब, यी यी ल हेर्नु त दिदी, गुलाबको फुल, गुलाबको फुलको मिनिङ के हो त?
मम्मीलाई नै फोन गरिदिनु।
मम्मीलाई फोन हानिदिनु त। गुलाबको फुलको मतलब के हो? ए गाँठो होइन, गाँठो।
हो।
एक्सेप्ट गरिसक्यो त उसले।
अह, मैले चिन्दै चिन्दिनँ, सुरुचोटि फर्स्ट टाइम नाम सुनेको, फर्स्ट टाइम।
फेरि First time? तिमीले त अझै सुरु भन्छौ रे त मायाले।
ए त्यो त होइन,
अझै सुरेनलाई सुरु भनेर बोलाउँछौ रे।
यो नाम मैले फर्स्ट टाइम सुनेको, फर्स्ट टाइम।
First time. ल हेर्नुहोस्, निस्ताले रिस्ता गाँसेर यहाँ गाह्रो भयो। ल मेरो छोरोको तर्फबाट ल समात। ल हेर्नु हेर्नु, समात्यो समात्यो, मेरो छोरोले दिएको समात्यो, देख्नुभयो? हो कि होइन रहेछ, हो कि होइन रहेछ? ल देख्नुभयो? ए अझै यहाँ समातेर ए यहाँ फुल पनि समात्यो अब।
हजुरको छोरीले लभ परेछ यता, फुल पनि समात्यो।
यसलाई गराउनु है, यसलाई गराउनु।
ल
लभ पारेछ कि यता त समातिसक्यो फुल, अब जाने भयो छोरी त।
हे सिद्धेकै छैन यहाँ, कस्तो होला यस्तो मान्छे, आमा
आमाले बोल्नु त।
आमाले हो क्या?
कस्तो होला। अब एकछिन ठिकै छ, जन्मदिनको शुभकामना। एकछिन एकछिन अहिलेको बहिनीलाई गर्नु न, उसलाई प्र्याङ्क हान्नु पऱ्यो क्या। अब तिमीले अँ हो अँ हो भन है।
अघि खोइ
अब है, अब आमाले उहाँ भिडियो खिचेको भनेर सोधियो
कि पोल खोल्ने
मेरो बाबाको हजुर, मेरो बाबाले भिडियो हेरिराख्नुहुन्छ नि त, अनि त्यही भएर।
हो।
के अरे म यहाँ कान्छीलाई एड गर्छु, कराए जस्तो गर्नु है हजुरले, कान्छी झुक्क्यो अरे।
ओके अँ गर्नु त, ऊ झुक्किया के?
कान्छी झुक्किया क्या?
अँ हो भइहाल्यो भनेर भन है तिमीले है।
अब हजुरले निस्तालाई कराए जस्तो गर्नु, कान्छीले पत्ता खाएको, कान्छी प्र्याङ्क भएको, कान्छीलाई जोइन गर्छु कि म यहाँ।
कान्छीले मेरो बहिनीलाई मै सम्झाउँछु भित्र के है।
अँ
कराउनु कि ए कान्छी त्यो के भएको त्यो भन्नु कि।
छिटो गर्नु,
के दिदी रिस गरेर म आउँछु अब घर।
त्यो केही पनि त्यो दोकानबाट हिँडिसक्यो
उडेर आउला कुदेर। अँ अँ हो भन है, आयो भने
त्यो आज भयो, त्यो आइसक्यो, त्यसले फोन उठाउँदैन।
कहाँबाट आउने?
न्यु रोडतिर छ होला।
टाढा रहेछ।
कान्छी माथि न्यु रोडतिर यो कान्छी गिफ्ट लिन गएको थियो, त्यो प्र्याङ्क गर्छ। झन् हजुरलाई कराए जस्तो गर्ने भनेर फोन गरेको त झन् भिडियो
यस्तो पनि के
कहाँ
आमा त भएन, आमा भयो।
यहाँ कामै सिद्धो थिएन अनि भिडियो त खिचे होला नि भन्नुपर्छ।
के म त
नजिक त पहिल्यै आफूले झन् त्यस्तो फुल खोल्दिन्छ।
अलि पछि गर्नुपर्ने थियो नि उहाँ फोन।
गिफ्ट दिँदै
बहिनी जङ्गिरहेको थियो, फोन काट्यो।
कान्छी रिसाएर केही छैन हो, हजुरको छोरालाई सम्झाउनु अरे।
कान्छी रिसाएर केही छैन भाइ,
कान्छी रिसाएर तपाईँ आफ्नो छोरालाई सम्झाउनु सम्झाउनु, मेरो बहिनीलाई म सम्झाउँछु भने।
ए के पो भनेछ? कान्छी छोरी त दह्रो रिसाए के हो?
अझै एकछिन गर्दै भयो रुन्थ्यो,
तपाईँ बिचमा बोल्दैन हो के?
गइरहेको थियो।
हेरेको मलाई बरु अहिले पछि फोन गरे नि हुन्थ्यो कि।
त्यही त यहाँ ठिक छ, केही भएन दिदी, रमाइलो भयो।
मान्छे रुन नसकेर मात्रै आँसु झरेको थियो।
ठिक छ, हामी यता ल।
म फेरि यता बाहिर गएको थिएँ कि।
आमा बाको माया कस्तो लाग्यो तिमीलाई? अनि सुरुको नि
सुरुको नराम्रो।
सुरेन्द्र के?
नराम्रो।
ल मम्मी र बाबाको है सरप्राइज गिफ्ट हो, अरू पनि छ। पहिला हामी एकछिन आधी घन्टै टाइम लागोस्, हामी कान्छीलाई कुर्छौँ। यहीँ कुर्ने हो, झड्का दिने हो होइन
यहीँ कुर्ने हो।
Thank you मम्मी.
अनु? ल यहाँ thank you mummy भन्दैछ।
ए ल ल मेरो छोरीले ह्याप्पी बर्थडे टु you बल्ल अहिले हो मैले नि भनेको फेरि।
Thank you.
बिहान ल आन्टीले पनि ह्याप्पी बर्थडे टु you गरे मेरो छोरीलाई, काली छोरीलाई।
Thank you aunty.
Mummy र बाबा पनि धेरै माया छ है मेरो छोरीलाई।
ल।
एकदम। फेरि टाढा हुनुभएको पनि उसैको भविष्यको लागि हो नि त दिदी।
उसैको भविष्यको लागि हो नि।
होइन, तपाईँ अब रहरले होइन, बाध्यताले होइन, अब कसैको रहर हुन्छ, कसैको कहर हुन्छ होइन।
दिदी बस्नुहुन्छ हजुर? हो त नि।
आफ्नो छोराछोरीको उज्जवल भविष्यको लागि बाहिरिने त हो, विदेशिनी त हो दिदी।
त्यही हो, त्यही हो भाइ। कान्छी आइपुगेन?
आइपुग्यो होइन, न्यु रोडबाट आउने त अब टाइम लाग्ला।
हो त नि। केटाकेटीलाई छ।
होइन, रमाइलो भइरहेको थियो।
म फेरि बिचमा बोलिदिएको कि होइन?
होइन।
म फेरि बिचमा ट्याक्क बोलिदिएको।
जस रमाइलै भएछ दिदी है। नानी बाबुसँग यत्तिको भिडियो राम्रो हुन्छ है, झड्याङ्ग भन्दा पनि सिम्पल राम्रो भएछ दिदी।
त्यही भनेर हो कि मलाई फेरि।
अब हामी कान्छी
बाबा आयो कि आएन होला, बाबालाई नै जोइन हान्छु है म।
हान्नु न, हान्नु ल, हान्नु त।
आछ कि आछैन होला खोइ।
टक्क तिमीले चाहिँ
भयो।
पढेर होइन, आमा बाबाको नाम होइन, टक्क लाएर राख्नुपर्छ। जे जति दुःख गर्नुभएको छ बाहिर, सब तिम्रो लागि हो।
आफ्नो दाइ त नआए रहेछ कि के हो?
त्यही त।
आएन।
आफ्नो दाइ त नरहेछ।
अह, आएन।
ओ, बाबा पनि आयो।
ल।
ल, छोरीलाई ह्याप्पी बर्थडे भन्नु।
Thank you बाबा।
ल बोल त। यस्तो गर्नु, यो गुलाबको फुल मात्रै म झिकेर अहिले राख्छु, यो चाहिन्छ, यो उता राख्नु। फुल समातेर बस है, ऊ गुलाबको फुल पनि लिइसक्यो भन्छु कि म कान्छीलाई। कान्छी त फायर छ रिसाएर।
कान्छी त फायर भयो अरे कि बेसरी रिसाएर।
त्यो झन् केटा मान्छे त मेरो बहिनीलाई म सम्झाउँछु, हजुरको छोरालाई सम्झाउनु भनेर
निश्चल त कता गएछ फेरि?
उडेर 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 आउँदैछ क्या ऊ।
उहाँ आत्तिएर आउँदैछ होला, अहिले फोनै उठाएर फोन हान्दैन।
अँ।
खोइ, निश्चल त नआएर कता गएछ भन्न?
त्यो त मेरो दुलै आउँछ, दुलै हेर्न भन्दै थियो कि।
मम्मी र बाबाले भनेको मान्ने तिमीहरूको लागि हामी यति टाढा आएको बनाएको।
मलाई त घरिघरि।
आफ्नो सन्तानलाई छोडेर को विदेशिनी रहर हुन्छ र होइन? सब तिम्रो लागि हो है।
म त घरि हेर्दै थियो कि फेरि म फेरि त्यो दिदीले पैसा हाल्न जा भनेर त्यता गएको थियो। अनि यहाँ जाने नि भयो कि।
बोल मम्मी बाबासँग।
तर निश्चल नै फेरि आइ नानी।
के भन्छ, कान्छा बाको केक अर्डर गर्नु गएको होइन? कान्छा बाको केक अर्डर गर्न गएको अरे।
अनि के अरे बाहिरै राख्ने हो भित्र?
होइन होइन, ठिक छ, यहीँ ठिक छ, यहीँ ठिक छ कि, यहीँ ठिक छ कि दिदी? होइन, ठिक छ, ठिक छ कि दिदी, यहीँ ठिक छ कि। आउने बित्तिकै यहाँ क्यारेक्टरमा घुस्नुपर्छ अहिले, कान्छी आउने बित्तिकै होइन, यहाँ क्लियर छ नि होइन?
माथि बस्दा बस्दा अरू कुरा गरेर ठ्याक्क सुन्यो नि टेन्सन हुन्छ।
होइन, ठिक छ दिदी, टेन्सन नलिनु न। होइन होइन, पर्दैन, हामी भर्खर खाजा खाएर आएको होइन काली?
के अरे, चिया पानी त खानु न भाइ।
टेन्सन नलिनु के दिदी।
माथि गएर खाजा पानी खानु के?
होइन, नआत्तिनु दिदी, पहिला काम यहाँ राम्रो गरौँ न।
कान्छी कहाँ गएछ र कान्छी?
न्यु रोडै रहेछ, अब न्यु रोडबाट आउन त।
15 मिनट त लाग्ने भइहाल्यो।
ए, त्यो बाहिर घर छैन, बाहिर त घर छ।
अँ, त्यही भएर।
त्यो भएर रिसाएको त बेसरी फन फन भएर रिसाएको।
ए अँ।
आफ्नो बहिनीलाई त्यसो भने मेरो बहिनीलाई म सम्झाउँछु, हजुरको छोरालाई हजुरले सम्झाउनु भयो। के कथा पुग्छ?
नानीले के भनिराखेको त?
ए, हाँसो लाग्यो हो त्यसो भन्नुभयो त्यो।
के भन्ने नानी? नानी ढुक्कै।
अनुप, एउटा मास्क झिकेर दिएर आउनु, त्यहाँ अगाडि छ।
सबैले आइदिनु भएको छ।
ल, जन्मदिनको धेरै धेरै शुभकामना, बाबा आमाको माया है तिम्रो लागि हो। कान्छी आएपछि कान्छीलाई ब्राममा पड्काउनु पर्छ हेर है। वाक्कै हान्ला फेरि मलाई त। अँ, ऊ बाटोमा आउँदै। अझै उठे होइन? हानेको हानेको गर्नु।
निष्ठाले फेरि आमा अहिले आउँछ क्या, आफू आउँछ।
अङ्कलहरू छ नि, त्यही भएर त्यहाँ बसेको हो कि ल
ल, अब चाहिँ हामी एकछिन कान्छीलाई कुर्छौँ। कान्छी पड्किनेवाला छ।
साँच्चै भन्छु, यहीँ छस्, बोल नपत्याए। ल छिटो आइज।
बिरौटा बिरौटा आइपुग्यो।
तेरो मम्मीले फेरि पोल खोल्छ, फोन राख्नु नबोलिकन बस्नु, यहाँ फोन राख्नु।
नबोलिकन बस्नु, यहाँ फोन राख्नु।
हिँडेको जसरी कुटुक्क भयो नि त।
होइन।
हजुरको बेहोरा छैन कि वास्तवमा भन्ने हो भने। खासै बेहोरा भएको।
हजुर।
बिना हाँसो लाग्यो।
बेरौटा आयो, अब आउँछ।
बिरौटा आइपुग्यो अरे। मलाई त प्र्याङ्क गर्नु होइन नि भन्छ।
त्यसो भने त्यो त कस्तो फेरि माया लाग्छ।
अनि तपाईँ सम्झाउनु पऱ्यो नि त आफ्नो छोरीलाई, यो उमेरमा भनेको पढ्ने उमेर हो होइन, लभ गर्ने उमेर होइन। सम्झाउनु परेन? मेरो छोरो बिग्रियो तपाईँको छोरीले गर्दाखेरि। सम्झाउनु पऱ्यो नि त तपाईँले। मेरो छोरो त बिग्रियो नि त, तपाईँले सम्झाउनु पऱ्यो नि त आमा बाबा भएपछि।
होइन खै बाबु, अहिलेसम्म अब हामीले थाहा पनि पाएको थिएन।
त्यही थाहा पाएर त आएको त, सम्झाउनु पऱ्यो नि त। यो उमेर भनेको त पढ्ने उमेर हो। सोध्नु न तपाईँको आफ्नो छोरीलाई। तपाईँको छोरीले गर्दा त मेरो छोरो बिग्रियो, सम्झाउनु पर्यो।
अहिलेसम्म त खोइ त्यस्तो केही पनि खोइ के।
सोध्नु, तपाईँको आफ्नो छोरीलाई सोध्नु न।
के हो?
सोध्नु न उसैलाई, उसैलाई थाहा छ त।
थाहा पाइयो अब सम्झाउँला।
सोध्नु न। कति वर्ष भयो तिमीहरू? 1.5 वर्ष भन्थ्यो हो? हो कि होइन? अनि?
हो नानी, नानी यता।
खोइ अङ्कल देखाउनु त।
के हो, पक्का हो?
अँ।
किन त हामीलाई थाहै थिएन, को हो केटा, कहाँको?
यहीँ
शीतल देवीको। सम्झौ, तिम्रो होइन बहिनी? सम्झौ, के गर्ने हो? झ्याउ भयो नि त।
खास कुरा के के हो रे?
खास कुरा मेरो छोरा पनि 9मा पढ्ने, ऊ पनि 9मा पढ्ने।
कता पढ्छ त हजुरको छोरा?
हिल पोइन्टमा।
एउटैमा?
अँ, त्यही भएर त कुरा बिग्रियो।
खोइ हजुरको छोरा देखाउनु त।
उसलाई सोध्नु न बहिनीलाई है।
अब बहिनीलाई त के सोध्ने अङ्कल, सम्झाउनु पर्ने मै सम्झाउँछु। किन बोलेको त तपाईँ त्योसँग?
1.5 वर्ष भयो अरे।
अहिले बोल्ने बेला हो?
त्यही भनेको अहिले पढ्ने बेला हो, यो टाइममा त पढ्नु पर्यो, पढाइमा ध्यान दिनु पर्यो। +2 क्लियर गरिसकेपछि सोचौँला भन्ने कुरा हो कि मेरो चाहिँ।
भन न केही दुई चार बहिनीलाई।
किन बोलिस् त? अहिले कतिमा पढेछस् त? 9मा होइन? अनि अहिले बोल्ने बेला हो? पछि तेरो बेला आउँदैन? पत्ता थिएन म त है, मलाई गिजाको हो कि के हो भनेर।
होइन, त्यही भएर त बा आमासँग नि कुरा गरेको। के गर्ने ल भन?
निचल खोइ त। त्यसलाई थाहा है, थाहा त। निचल थाहा पायो भने तँलाई मारिदिन्छ त्यसले त।
यो उमेर भनेको त पढ्ने उमेर हो नि त, हो कि होइन बहिनी? होइन, +2 पछि हो नि त। ल कलेज पढेको भए पनि ल कलेज पढ्दाखेरि ल अल्लारे बल्लारे भन्नु हुन्थ्यो। स्कुल पढ्ने बेलामा लभ गरेर हुन्छ? पढाइतिर ध्यान दिने कि कता फोकस गर्ने? मैले त सम्झाउँछु, मैले त दुई चार भाटा हानेर राखेको हो। ल के गर्ने त अब? तपाईँहरू सम्झाउनु है त हजुरको आफ्नो छोरीलाई। तिमी सम्झाउ है त, उहाँहरू त बाहिर हुनुहुँदो रहेछ है। रिस त उठ्या होला नि तिमीलाई। मलाई नि त्यस्तै आगो बोलेछ के, तिमीलाई पनि त्यस्तै भयो नि होइन? ल टेन्सन नलिऊ, बर्थडे विस गर्नलाई आएको हो। कसले हो, कसले हो, कसले हो मलाई यस्तो गर्ने भनेको? कता भाग्नु भयो? टाप दिइसक्नु भएको छ यार। यस्तो गर्नु भनेको मान्छे त कता टाप दिइसकेको छ।
अनि कस्तो, मैले त पत्याउन नि पत्ता थिएन। अनि म त उहाँ बेकरीमा थियो, म त काम्दै आएको हो, म त होइन भनेर पत्ता थिएन।
कसम मैले यो स्टोरी गर्दिनँ म बच्चाहरूलाई भनेको। खोइ दिदी कता गयो? भाग्यो, उसले गर भनेको। मैले होइन, म त टाप फाँडिहालेँ, कति डाँटो रहेछ। तिम्रो भिडियो हेर्थेनौ र? बल्ल ठिक भयो। सबैलाई सब पढा, सबै पढाएर हो भन, अँ भन, सिकाएर बसिराखेको यहाँ ट्युसन पढाएर 10 मिनट। ल।
पापीहरू।
पापीहरू।
दिदीलाई बोलाउनु न।
म त पत्ता थिएन नि, अनि मेरो बहिनी अनि चाहिँ कोहीसँग बोल्न भन्ने थाहा थियो। अनि म त उहाँ नि पत्ता थिएन, बेकरीमा थियो। अनि म त फेरि त्यहाँ मान्छेहरू कति धेरै थियो, अनि म त बोल्न नि मिलेन। अनि म त अझ नानीलाई पैसा पुग्दैन हालिदिउँ भनेर अझ फोन हानेको हो कि त्यसलाई मैले। अनि पछि आजीलाई लुङ्गी किन्ने भन्ने थियो नि त एकचोटि घरले। अनि म त पछि अब यस्तो बेलामा कसरी मागौँ, म त त्यही पैसा हालिदिएँ। अनि म त केक लिएर अञ्जनालाई छिटो छिटो बोलाएर आएको। म त कालेलाई बोलाउँछु मलाई लिन भन्थेँ, अञ्जना घर जाने भनेर। अनि बिचरा
बिचरा त्यो बहिनीलाई एकछिन बस भन्न लाथेँ, अब गइहाल्यो कि अब भन्नु मिलेन।
साँच्चै भनेर अञ्जना नि मलाई छिटो छिटो छोड्न। अनि म पत्ता थिएन क्या, म त यो अङ्कल को हो त्यसै बेला मलाई के के भन, त्यो बुढोलाई म कराइदिएँ। म त अञ्जनालाई त्यो भन्दै आएको, अनि आएको त फेरि भन्छ त, साँच्चै नै हो कि क्या हो? छ्या, मेरो बहिनी त कुन केटासँग बोल्यो यति बेला। अनि
उहाँहरूलाई नि पढाएर राखेको, तपाईँको कान्छी बहिनी आउने बित्तिकै।
म त साँच्चैको नहुने भए आजीहरूलाई किन फोन गर्थ्यो? म त पहिला त मलाई गिजाको होला नि भन्दै थिएँ क्या।
अनि त्यही पत्याउने बनाउनलाई उहाँलाई कान्छी आउने बित्तिकै तपाईँको छोरीलाई सम्झाउनु है भनेर भन्छु, अँ भन्नु है भनेर सिकाएको।
तिमी पो
मम्मी हेर्नु न।
त्यो केक नि लिन नमिल्ने।
कहाँ जानुभयो कि हाम्रो मेन क्यारेक्टर त माथि पानी क्या पानी भयो त यार। ए, ल दिदी, डन दाइ। हस्, ल ल ल ल, ह्याप्पी बर्थडे। तर तिमीले लास्ट माया गर्दो रहेछ आफ्नो बहिनीलाई। यतिको दिदी पायो भने यतिको बहिनीको जीवन सहज गर्छ।
ढोग भाइ, ढोग।
तिमी हो, ढोग ढोग ढोग, लक्की हो तिमी हो। अच्छा हो के, तिमी लक्की हो। ढोग ढोग। अनि होइन, अरू सामान नि साउ सबै भरिदिनुपर्छ। आया, लास्ट लास्ट माया गर्ने हो। आया। खोइ बर्थडे गर्ल कता गए?
गइ उता त मलाई।
आऊ न, आऊ।
आइज।
आऊ न। खोइ। ल, ए, च्यातेर च्यातेर फालिदिनु लाग्थ्यो, त्यही भएर त एउटा रोज मात्रै समाउनु दिएको, बुके त माथि लुकाइदिइसकेको थिएँ। आऊ आऊ, अरू पनि छ कि, आउनु, आऊ आऊ। ल, ह्याप्पी बर्थडे। अब यहाँ ल, जन्मदिनको धेरै धेरै शुभकामना।
Happy birthday.
ल, आमा बाको माया, अनि तिमीलाई आमा बाले भन्दा पनि सबभन्दा बढी यो मान्छेले माया गर्दो रहेछ है।
सुने खास भयो नि। दिदीलाई हेर्ने, सपोर्ट गर्ने।
बाहिर गएपछि पठाउने।
टक्क पैसा
है। ल, सेक्कुमा है, थाहा नपाउने। ल, खुसी लाग्यो। अब जन्मदिनको धेरै धेरै शुभकामना। यतिको दिदी माया गर्ने पाउने चाहिँ तिमी भाग्यमानी हो है। यो कुरालाई चाहिँ विचार गर। ल दिदी, हामी लाग्छौँ। होइन, हामीलाई अलि हतारै छ दिदी, भोलि बिहानै बुटवलको लागि हिँड्ने हो फेरि यही कामको लागि, त्यही भएर। ए हस्, ए हस्। होइन, एउटा विफल भए पनि अर्कोलाई त उसले त मेरो भिडियो हेर्ने रहेछ के, अनि त्यही भएर आफू जङ्गेको थाहा पाएँ, अब उसलाई हान्नुपर्छ भनेर अनि कुरेर बसेको।
खासै युट्युब हेर्दिनँ।
ठिक छ, अब हेर्ने आयुष स्टेसन भनेर छ युट्युब। ल दिदी, दाइ, thank you so much. मनसँग मन जोड्दै जाने क्रममा फेरि तपाईँको परिवारसँग जोडिन पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। हस् दिदी, ल। हस्, ल ल दिदी, लाग्छु। बहिनीलाई गयो भनिदिनु है। होइन दिदी, भोलि होइन, भोलि बुटवलको लागि सामान रेडी गर्नु नै छ, त्यो भएर है दिदी।
हुन्छ, हुन्छ।
Thank you दिदी। होइन, टेन्सन नलिनु कि दिदी, होइन, स्टेसन गैरापाटन हो मेरो है। होइन, खाजा खाने ठाउँ पनि छन्, रेस्टुरेन्टकै स्टेसन गैरापाटन, अनि लेक साइडको मार्फा थकाली बाई स्टेसन डिको पाटनमा हो। ऊ नआएको छोडेर उसले हो मलाई यो स्टोरी गर भनेको। मैले तपाईँलाई के भन्थेँ, 9 क्लासमा पढ्नेलाई नगरौँ भन्दाखेरि होइन, हाम्रो बहिनीको छ कि छैन थाहा पाउनु पर्यो, यही गरिदिनु भने होइन। यो त डेन्जर रह्यो।
अर्को गिफ्ट पनि भयो दाइ।
ए, यो त धन्नै आमै नि।
त्यो गिफ्ट त धन्दै बिर्सेको।
बिचोक नि।
रुन फेरि अब त।
ए, सुन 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 भनेको होइन, सुन सुन भनेको होइन, सुन भनेको गोल्ड है। यो चाहिँ ल मम्मी र बाबाको तर्फबाट।
मम्मी र बाबाको तर्फबाट।
ऊ पनि रोको नि त, ऊ रोएपछि त।
दुइटै रोएको।
दुइटै अँगालो हालेर। एकचोटि त्यही डाइलग हानिदेऊ त ल, एकचोटि भनिदेऊ न।
मलाई रुवाएर त हाँस्छस्, हाँस्छस्।
हामी चाहिँ पहिला रुवाउँछ, पछि हँसाएर जान्छ है। ल, thank you so much. यस्तै माया गर्नु बहिनीलाई, आफ्नो परिवारलाई, खुसी लाग्यो है। ल, हामी लाग्छौँ। ल, ह्याप्पी बर्थडे। राम्रोसँग पढ्ने, है। यो उमेर भनेको पढ्ने मात्रै हो है। पढ्ने उमेरमा पढ्ने, त्यसपछि दिन आउँछ। उसले भन्थ्यो नि, तेरो अहिले यो पालो आउने, पालो आउँथेन तेरो भनेर भनेको सही हो के? टाइम होइन यो, पढ्ने बेलामा पढाइमा मात्र ध्यान दिनु पर्यो है। ल, बाई बाई। ल, बाई बाई, welcome. ल, बाई बाई। हस्, हस्, बाई। हस्, ल, बाई। हो अनुप, मैले भनेको होइन, तिम्रो म हिँडेपछि बबालै हुन्छ भनेर। 2 वर्षपछि हिँड्यो, 2 वर्ष अगाडि डेन्जर रुवाएको होइन, आज पनि यहाँ डेन्जर रुवाइयो होइन। तर कस्तो रुवाई भयो भन्दाखेरि बर्थडे गर्ल भन्दा पनि त्यो बहिनीलाई कति माया हो दिदीले गर्ने हो, लास्ट भाग्यमानी बहिनी हो होइन। हामीले खास यो स्टोरी गर्दैनौँ भनेको, उहाँ दिदीले चाहिँ यही स्टोरी गरिदिनु भनेर गरेका हौँ। त्यो भएर चाहिँ यो 9, 10 होइन भनेको चाहिँ पढ्ने टाइम हो होइन। हामीले त एउटा म्यासेज पनि दिन लागेको हो, किनभने 7-8 क्लासकै बच्चाहरू पनि लभ गरेको कति हाम्रो समाजमा देखिराखेको छ होइन काले? यो चिजहरूबाट चाहिँ, यो चिजहरूलाई चाहिँ हामीले सन्देश पनि दिन खोजेको हो यो भिडियो मार्फत। यो टाइम भनेको एसईईसम्म एकदम ध्यान दिएर पढ्ने, कलेज पढ्ने टाइममा पनि तपाईँ पढ्ने नै कोसिस गर्नु होइन, माया प्रेमको चक्करमा फस्ने काम चाहिँ नगर्नु होला, आफ्नो करियरलाई ध्यान दिनुहोस् होइन। एउटा म्यासेज थियो, अब 7-8 देखि 10 क्लासमा पढ्ने बच्चा बच्चीहरू लभमा परेर कति होइन भागेर पनि गएको छन् बिहा गरेर होइन, हो कि होइन? त्यस्तो भइराखेको अवस्थामा यो कुरालाई हामीले अलिकति पोजिटिभ वेबाट देखाउन खोजेका हौँ, अन्यथा नलिदिनु होला। अब 9 क्लासमा पढ्ने बच्चालाई नि कस्तो केटीको कुरा गरेको भनेर चाहिँ नभनिदिनु होला। एउटा म्यासेज दिनको लागि पनि हामीले यो स्टोरी गऱ्यौँ आजको भिडियोमा। अब कहाँ पुगिसक्यो हेर त गिम्बल त, कहाँ हो, कहाँ खिचे हौ?
ठिक छ ल।
होइन, अघि नै त्यस्तै भयो जस्तो लाग्छ। तिम्रो ध्यान कता छ भाइ? तिम्रो चाहिँ केटीतिर छ जस्तो लागिरहेको छ यार।
ध्यान अर्कैतिर छ दाइ।
होइन, जे होस् ल, एउटा म्यासेज पनि दिने प्रयास गऱ्यौँ आजको भिडियो मार्फत। अनि बाबा आमाको माया आफ्नो छोरीको लागि, त्यस्तै गरी एकदम दिदीले त लास्ट माया गर्ने, अति माया गर्ने, सपरिवारले लास्ट माया गर्छ भन्ने कुरा चाहिँ बुझियो। हुन त आफ्नो सन्तानको माया जो कसैलाई पनि लाग्छ होइन, हरेकलाई आफ्नो सन्तानको माया लागि नै हाल्छ। खैर, जे भए पनि दिदीबहिनीको माया चाहिँ यहाँ उत्कृष्ट देखियो होइन अनुप? ल, मनसँग मन जोड्दै जाने क्रममा लास्टमा खुसीको आँसु होइन, एउटा मोमेन्ट्स क्याप्चर गरेर हामीले तपाईँलाई दियौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथमा अहिलेलाई हामी अनुप र म छुट्छौँ। Bye bye.